नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 5319 पछिल्लो 5 वर्षको अवधिमा भएको बलात्कारको तथ्याङ्क हो यो। यो तथ्याङ्कले देखाउँछ कि नेपालमा बलात्कारको घटना डरलाग्दो ढङ्गले बढिरहेको छ। आर्थिक वर्ष 2069-70 देखि अहिलेसम्मको 5 वर्षको अवधिमा सतहमा आएका यी घटनाले समाजको दर्दनाक यथार्थलाई सतहमा ल्याइदिएको छ। यही अवधिमा 2209 वटा बलात्कार प्रयासका घटनाहरू सतहमा आएको छ। आखिर समाजमा बलात्कारको घटनाको ग्राफ किन एकपछि अर्को गर्दै बढिरहेको छ? आजको पावर न्युज यही विषयमा केन्द्रित छ।
यसरी बढ्दैछ बलात्कारको ग्राफ। प्रहरीको वार्षिक तथ्याङ्कमा यौन हिंसा र बलात्कारका घटनाको सूची निकै लामो छ, जुन निकै डरलाग्दो र वर्षेनी बढिरहेको छ। प्रहरी प्रधान कार्यालयको पछिल्लो 5 वर्षको तथ्याङ्कले हरेक वर्ष बलात्कारका घटनाहरूमा वृद्धि भइरहेको देखाउँछ। आर्थिक वर्ष 2069-70मा 677 बलात्कारका घटनाहरू प्रहरीकोमा दर्ता भएका छन् भने 245 बलात्कार प्रयासका घटनाहरू पनि प्रहरीकोमा दर्ता भएका छन्। आर्थिक वर्ष 2070-71मा 912वटा बलात्कारको घटना भएको छ भने 414वटा बलात्कारको प्रयास भएको उजुरी परेको तथ्याङ्क प्रहरीसँग छ। आर्थिक वर्ष 2071-72मा 981 बलात्कारका घटना र 562 बलात्कार प्रयास भएका घटना प्रहरीकोमा दर्ता भएका छन्। त्यसैगरी 2072-73मा 1089 बलात्कार घटना भए भने सोही वर्ष 451 बलात्कार प्रयास तथा यौन दुर्व्यवहारका घटना भएको तथ्याङ्क छ। त्यस्तै 2073-74मा 1131 बलात्कारका उजुरी प्रहरीकोमा आएको थियो भने बलात्कार प्रयासका 536 घटनामा उजुरी परेको देखिन्छ र पछिल्लो आर्थिक वर्षको फागुन मसान्तसम्म 529वटा बलात्कारका घटना प्रहरीकोमा दर्ता भएको प्रहरी प्रवक्ता मनोज नेउपाने बताउँछन्।
आर्थिक वर्ष 72-73मा 1089वटा जबरजस्ती करणी र 452वटा जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता भएर कारवाही भइरहेको भयो भने 73-74मा यो बढेर 1089बाट 1131वटा जबरजस्ती करणी र 536वटा जबरजस्ती करणी उद्योग भएको छन्। यो आर्थिक वर्ष 74-75मा अहिलेसम्म 529वटा चाहिँ मुद्दाहरू दर्ता भई कारवाही भइरहेको छन्।
यो हिसाबमा प्रत्येक वर्ष बलात्कारका घटनामा वृद्धि भइरहेको छ, तर उल्लेखित घटनामा प्रहरी कारबाही भने कमै भएको देखिन्छ। बलात्कारको घटनाहरू योभन्दा बढी भएको र प्रत्येक वर्ष प्रहरी समक्ष आउने क्रम बिस्तारै बढ्दै गएको प्रहरी प्रवक्ता मनोज नेउपाने बताउँछन्।
पहिलो कुरा त यो सङ्ख्यामा वृद्धि हुनुको कारण एउटा जनचेतनामा वृद्धि हो। कसैले नेपाल प्रहरीले पनि समय समय ठाउँ ठाउँमा समय समयमा विभिन्न विद्यालयमा गएर अथवा गाउँ गाउँमा गएर या सार्वजनिक सुनवाईमा कार्यक्रम मार्फत पनि आफूलाई परेका कुनै पनि सजायहरू चाहिँ सहेर नबसौँ भनेर विभिन्न किसिमको प्रचार गरिरहेको छ। र अहिले प्रहरी कार्यालयमा महिलाहरूलाई उजुरी गर्न धेरै सहज पनि छ। महिला सम्बन्धी केसहरू चाहिँ महिला प्रहरी अधिकृतबाटै चाहिँ ह्यान्डलिङ हुने भएकोले गर्दाखेरि महिलाहरूलाई प्रहरी कार्यालयमा आएर उजुरी गर्न पनि धेरै सहज छ। यसै कारणले गर्दा पनि त्यो उजुरी आउने प्रक्रिया बढेको छ। उजुरी आउने प्रक्रिया बढेको कारण एउटा कारण चाहिँ उजुरी आउने प्रक्रिया बढेको कारणले गर्दाखेरि यो सङ्ख्या चाहिँ वृद्धि भएको देखिन्छ।
प्रहरीको तथ्याङ्कमा हालसम्म बलात्कारका घटनामा बालिका र किशोरी नै बढी पीडित देखिएका छन्। आर्थिक वर्ष 2070-71को 912 घटना मध्ये 564 जना बालिका र 370 जना महिला बलात्कारको शिकार भएका थिए भने 2071-72मा 666 बालिका र 315 महिला बलात्कारमा परेका थिए। त्यसैगरी आर्थिक वर्ष 2072-73मा 213 जना 10 वर्षभन्दा मुनिका बालिकाहरू बलात्कारको शिकार भएका छन्। त्यस्तै 468 जना 16देखि 18 वर्ष उमेर समूहका किशोरीहरू बलात्कारको शिकार भएको देखिन्छ भने 408 जना 19देखि माथि उमेर समूहका महिलाहरू बलात्कारको शिकार भएको गत आर्थिक वर्षको तथ्याङ्कमा उल्लेख छ।
जम्मा 1089 जना पीडित भएकोमा 10 वर्षभन्दा मुनिका बालिकाहरू 213 जना र 10देखि 16 वर्षसम्मका बालिकाहरू 350 जना, 17देखि 18 वर्षसम्मका 118 जना भने 19देखि 25मा 151 जना, त्यस्तै 25देखि 26देखि 35 वर्षसम्ममा 131 जना, 36देखि 45 जना उमेर समूहमा 69 जना र 46भन्दा माथिका 57 जना चाहिँ बालबालिका र महिलाहरू चाहिँ यसरी नै पीडित भएको देखिन्छ। यसरी ठुलो सङ्ख्यामा हेर्दाखेरि चाहिँ 16 वर्षभन्दा कम, करिब 50% 16 वर्षभन्दा कम उमेर समूहका बालिकाहरू नै यसको चाहिँ हिंसा भएका छन्।
पछिल्लो 3 वर्ष यताको तथ्याङ्कलाई हेर्दा सबैभन्दा धेरै बालिका तथा किशोरी नै बलात्कारको शिकार बनेका छन्। झन पछि झन क्रूर बलात्कारका घटनाले नेपाली समाजबाट नैतिकता हराउँदै गएको देखिन्छ। किन बालिका र किशोरीहरू बलात्कारको शिकार भइरहेका छन् भन्ने प्रश्नमा रक्षा नेपालकी संस्थापक मेनुका थापा।
पछिल्लो चरणमा यौनजन्य हिंसा बलात्कारको घटनाहरू बढिरहेका छन् हैन। बढिरहँदाखेरि एउटा राज्यको उदासीनता, राज्यको नीतिहरू सबै असाध्यै फितलो छ, राज्य छ भन्ने नै अनुभूत छैन ती बच्चीहरूको लागि। त्यसकारणले पनि अपराधीको मनोबल बढिरहेको छ, किनभने यसको लागि बोलिदिने कोही पनि छैन। यसै पनि गरिब, दलित र पिछडा वर्गहरू नै धेरै शिकारमा परेका छन् एउटा। अनि अर्को राज्य छ भनेर उसको लागि उभिदिने कोही नभएपछि त उसले फेरि अर्कोचोटि आवाज उठाउन सक्दैन एउटा। अर्को दिनदिनै बढिरहनुमा चाहिँ कानुन भएका कानुनलाई नै कार्यान्वयन भएको छैन, अनि कानुनै छैन कि रेपमा त म कानुनै छैन भन्छु। र अर्को सबैभन्दा प्रहरीदेखि लिएर प्रशासनदेखि लिएर समाज सबैले बलात्कार जस्तो जघन्य अपराधलाई चोरी केस जस्तो मान्छन् क्या। यो एउटा सामान्य चोरी केस जस्तै रूपमा त्यसको चाहिँ अगाडि बढ्छ मुद्दादेखि लिएर मान्छेले पनि हलुका रूपमा लिएका छन्। जबसम्म प्रत्येक मान्छेले यो चाहिँ गहन असाध्यै बलात्कार भनेको जघन्य अपराध हो र जघन्य अपराध गर्नेलाई जघन्यै सजाय हुनुपर्छ भनेर नबुझेसम्म र बुझाउन नसकेसम्म त्यस्ता खालका कानुनहरू नल्याएसम्म चाहिँ बलात्कारको घटनाहरू बढी नै रहन्छन्।
सतहमा देखिएका घटनाहरू मात्र होइनन्, दर्जनौ घटना बाहिर नआई समाजभित्रै गुपचुप पारिन्छन्। बलात्कार जस्तो जघन्य अपराधको घटना यसरी गुपचुप पारिँदा बलात्कारीको मनोबल बढ्दै गएको देखिन्छ। त्यस्तै बलात्कार जस्तो जघन्य अपराधमा दोषीलाई समेत उन्मुक्ति दिने गरेका उदाहरणहरू प्रशस्त छन्, जसले नेपाली समाज बलात्कारी जन्माउने उर्वर भूमि त बन्दै छैन भन्ने गम्भीर आशंका पनि जन्माएको छ।
यी त सतहमा आएका केही तथ्याङ्कहरू मात्रै हुन्, तर कतिपय घटना त प्रहरी समक्ष समेत पुग्दैन। बलात्कारको पछिल्लो तथ्याङ्कले सबैलाई झस्काइदिएको छ। बलात्कारका घटनाहरू घट्नुको सट्टा ग्राफ झन पछि झन बढिरहेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी पछिल्लो समय बढेको बलात्कारका घटनाको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ पछिल्लो पटक बलात्कृत भएकी 15 वर्षीय बौद्धिक अपाङ्ग किशोरीको प्रसङ्ग।
12 दिनसम्म बन्धक बनाई 15 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गरिएको घटना सार्वजनिक भएको छ। बा 2 ख 4595 नम्बरको गाडीमा चढेर किर्तिपुर स्थित घरबाट बल्खु जान निस्केकी बौद्धिक अपाङ्ग समेत रहेकी किशोरीलाई सोही गाडीका चालक र सहचालकले बलात्कार गरेका हुन्। उनीहरूले किशोरीलाई गोदावरी स्थित कोठामा लगेर 6 दिनसम्म बन्धक बनाई पटक पटक बलात्कार गरे। फागुन 24 गते युवती भागिन्, तर पुनः उनलाई फन्दामा पारेर 27 फागुनमा युवतीलाई अर्को समूहको जीपमा लगाई पुनः बलात्कार गरियो। बा 4 ख 3851 नम्बरको गाडीको चालक र सहचालकले उनलाई पनि स्वयं स्थित एक ग्यारेजमा लगेर सामूहिक बलात्कार गरेका हुन्। पटक पटक बलात्कारमा परेकी किशोरी घरबाट निस्केको 12 दिनपछि बल्ल घर पुगिन्। बलात्कारमा संलग्न दुवै गाडीका चालक र सहचालक भोला तामाङ र चन्द्र सापकोटा, सहचालक सन्तोष घिमिरे र गढतौला नामका चालक पनि पक्राउ परेका छन्। उनीहरू उप काठमाडौँ प्रहरी परिसरले अनुसन्धान गरी कारबाही प्रक्रिया भने अगाडि बढाएको छ। फाल्गुन 29 गते गुल्मीमा 6 वर्षीय अबोध बालिका यौन हिंसाको शिकार भइन्।
उनलाई इस्मा गाउँपालिका वडा नम्बर 4 दर्लाम चौरका हिमाल दर्जीले बलात्कार गरे। आफ्नै चिनजानको व्यक्ति हिमालले चाउचाउ खान जाउँ भन्दै प्रलोभनमा पारेर नजिकैको मन्दिरमा लगेर बलात्कार गरेका थिए। बलात्कारका कारण बालिकाको यौनाङ्गमा क्षति पुगेपछि उनको लुम्बिनी मेडिकल कलेज पाल्पामा उपचार भइरहेको छ। प्रहरीले उपचारपछि बालिका घर फिरेकी छिन्, तर यसपछिका दिनहरू उनका लागि यो समाजमा निकै चुनौतीपूर्ण हुने पक्का छ। केही दिन अगाडि मात्र पर्सा जिल्लाको पटेवा सुगौलीकी 8 वर्षीय एक बालिका सामूहिक बलात्कारको शिकार भइन्। एक गरिब परिवारमा जन्मिएकी उनलाई फागुन 16 गते गाउँकै सुनिल कुमार साहनी लगायतका 3 जनाले बलात्कार गरी बेहोस अवस्थामा फालिदिएका थिए। उनलाई यस्तो अवस्थामा फेला पारेपछि स्थानीयले नारायणी उपक्षेत्रीय अस्पतालमा पुर्याएका थिए। हाल बालिका काठमाडौँ स्थित ग्रीन सिटी हस्पिटलमा उपचाररत छिन्। ग्रीन सिटी अस्पतालको आइसियुमा राखेर उपचार गर्दै गरेकी 8 वर्षीय बालिकाको गुप्ताङ्गमा 12 टाँका लगाइएको उनको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। अस्पतालमा उपचाररत उनी अगाडि कोही लोग्ने मानिस गएकी झस्किने गर्दछन्। हालै मात्र सप्तरीको राजविराजमा पनि एक किशोरी बलात्कृत भइन्। सप्तरीको छिन्न मस्ता सकडामा काठमाडौँ चल्ने बा 5 प 3141 नम्बरको माइक्रोबस भित्रै फागुन 29 गते झापाकी युवती बलात्कृत भइन्। उनलाई गाडीकै चालक र सहचालकले सामूहिक बलात्कार गरेका हुन्। एकपछि अर्को बलात्कारका दर्दनाक घटनाहरू बाहिर आइरहँदा समाजमा पीडितको पाटो भने झनै काहली लाग्दो छ। घटनापछिको कानुनी सजाय एक त अपुग छ, त्यसमाथि नेपाली समाज र पीडित बालिका तथा किशोरीहरूको मानसिक अवस्थामा परेको ठूलो आघातले उनीहरूको भविष्यका दिनहरू समाजका लागि निकै जटिल बन्नेछन्। आखिर किन बलात्कार यौन हिंसामा बढी बालिका तथा किशोरीहरू पर्ने गर्दछन् भन्ने प्रश्नमा पीडितहरूलाई आश्रय दिइरहेकी रक्षा नेपालकी संस्थापक मेनुका थापा भन्छन्,
मानव अहिले भर्खर 7 वर्षको छोरी बलात्कृत भएका छिन्, त्यो मान्छेलाई कानुनी व्यवस्था के रहेछ भने म्याक्सिमम् उसलाई जेल हाल्यो भने 20 वर्ष रहेछ होइन। 20 वर्षपछि यो नानी त 27 वर्षकी हुन्छन्, त्यो मान्छे त निस्किहाल्छ 20 वर्षपछि। ल 20 वर्ष पनि बस्छ कि बस्दैन? हाम्रो जस्तो देशमा माफी दिने चलन छ, राष्ट्रपतिले दिन्छन्, उसले पोलिटिकल पावर लगायो भने जतिखेर पनि छुट्न सक्छ। भोलि चाहिँ अब हामी चाहिँ न्याय पाए भन्छौँ, पीडित ढुक्क भएर बस्छ, तर त्यहाँ प्रहरी प्रशासनदेखि लिएर सबै ठाउँमा सबै मान्छे राम्रा छन् पनि भन्न सकिन्न, सबैजना नराम्रा पनि छैनन् होइन। त्यसले गर्दा त्यो मान्छे जति उसको त जेलमा बसेर कसरी हुन्छ, कसलाई भन्दा मेरो बोली बिक्छ, पैसाले निक्लिन सक्छु कि पावरले निस्किन सक्छु कि भनेर उसलाई निस्किने मात्रै ध्याउन हुन्छ। अनि त्यो मान्छे जतिखेर पनि छुट्न सक्छ। जतिखेर पनि छुट्दाखेरि चाहिँ हामीलाई त्यति भनेका पनि छन् क्या, म बस्ने भनेको तैँले हत्ता हालिस् भने 10 वर्ष हाल्छस् त्यसपछि भनेर हामीलाई अदालतमै कतिले चुनौती दिँदाखेरि पनि यो राज्यले केही गर्न सक्दैन कि होइन। अनि त्यो छोरी बल्ल 27 वर्षकी हुन्छ ल, अनि 27 वर्षपछि पनि उसलाई त त्यो मान्छे निस्क्यो अथवा निस्किँदैछ, मेरो जीवनमा फेरि त्यही घटना हुने भने ऊ त त्रासमै भइरह्यो नि त। त्यसकारण पनि मृत्युदण्ड चाहिन्छ। किन भनेको भने साँच्चीकै त्यो छोरीहरूलाई भयरहित वातावरणमा तिम्रो जीवनमा जे भयो भयो, अब चाहिँ नो मोर रेप भन्ने हो भने चाहिँ उसलाई त्यो अपराधीलाई सजाय प्रमाणित भइसकेपछि चाहिँ मृत्युदण्ड नै दिनुपर्छ।
यी त देखिएका केही प्रतिनिधि घटनाहरू मात्र हुन्। कैयन घटना समाजमै गुपचुप रहने गर्दछन्, बनाइन्छन् पनि। जहाँ समाजको डरका कारण कतिपय घटनाहरू मिलापत्र हुन्छन् भने कति बाहिर नआउने गर्दछन्। यौन हिंसामा परेका बालिका तथा किशोरीहरूलाई समाजमा जिउन समेत निकै अप्ठ्यारो परिरहेको छ। साथै उनीहरू त्यसबाट सबल बन्न पनि निकै साहस बटुल्नु पर्ने धेरैको भनाइ छ।
कुनै मान्छेलाई मानौ गोली लाग्यो के भयो, त्यो बिचरा एकचोटि मर्यो भने सिद्धियो, तर बलात्कृत छोरीले त पटक पटक मरेर बाँच्नु पर्ने रहेछ। एकचोटि ऊ बलात्कृत हुन्छ, अर्कोचोटि फेरि उसलाई प्रहरी चौकीमा गएर ल भन तँलाई कुन मितिमा के के भयो, फेरि उसलाई त्यहाँ बलात्कृत भएकै जसरी भन्न पर्यो नि त। म यसरी हिँडिरहेको थिएँ भन्दा त उसले त्यो दिन बलात्कृत शारीरिक रूपमा बलात्कृत नभए नि उसको मन उसको दिमाग त्यहीँ पुग्यो, फेरि ऊ बलात्कृत भयो। फेरि उसलाई चाहिँ उसमा लगिन्छ अदालतमा, अदालतमा लगेर ल भन्नुहोस् त कुन मितिमा के के भएको थियो, थुनछेकको बहस भनेको छ, बकपत्र भनेको छ, कति लामो चाहिँ विधि छ क्या। अनि त्यो पटक पटक मरिरहनु पर्छ ऊ चाहिँ, भन्नाले पटक पटक बलात्कृत भइरहनु पर्छ। अनि त्यति भएर ल मानिलिउँ अपराधी चाहिँ जेल गयो अरे, जेल गएर पनि त्यो चाहिँ जिल्ला अदालतमै त्यो मुद्दा टुङ्गिँदैन, त्यो मान्छे चाहिँ फेरि पुनरावेदन जान्छ, फेरि पुनरावेदनमा गएर बोल्नु पर्यो, फेरि भोलि उसले त्यहाँनिर सन्तुष्ट नभएर सर्वोच्चमा जाँदो रहेछ, फेरि सर्वोच्चमा गएर बोल्नु पर्यो। भनेपछि जबसम्म त्यो छोरी जीवित हुन्छ नि तबसम्म उसले चाहिँ पटक पटक आफूलाई मरेर बाँच्नु पर्दो रहेछ बलात्कार भइसकेपछि के। त्यो भएर हामीले जतिसुकै बिर्सिनुपर्छ, तिमीले चाहिँ नयाँ जीवन पाउनुपर्छ भने पनि यहीँ छोरीहरूले हामीलाई के भन्छन् भने, हो म हिजो जुन ठाउँमा थिएँ त्यहाँबाट अहिले तिम्रोमा आएँ, तिमी नयाँ मान्छे भेटेँ, नयाँ लुगा लगाएँ, नयाँ खाना खाएँ, तर मेरो घटना त त्यही हो नि, मेरो परिस्थिति त्यही हो नि, तिमीले मेरो के भने मेरो दिमाग चेन्ज गरिदेऊ, पागल बनाइदेऊ, अनि मात्र म त बिर्सिन्छु भन्छन्।
बलात्कारमा परेका त्यस्ता बालिका र किशोरीलाई घृणित र गलत नजरले हेर्दा उनीहरू बारम्बार पीडा भोग्न बाध्य भइरहेका छन्, जसका कारण समाजबाट लुकेर मानसिक रूपमा विक्षिप्त बन्दै बाँच्नुपर्ने पीडा छ। सयौं पीडित महिला, बालिका तथा किशोरीहरू यो पीडाबाट अहिले पनि मुक्त हुन सकिरहेका छैनन्, जुन देश र समाजका लागि निकै घातक हो।
छोरी चेलीहरू घरदेखि बाहिर निस्कँदा समेत असुरक्षित महसुस गरिरहेका छन्। यस्तो भयावह अवस्थालाई हटाउन सरकारबाट प्रभावकारी कदमको अपेक्षा गरिएको छ, तर अवस्था त्यस्तो देखिएको छैन। भारतको नयाँ दिल्लीमा निर्भया बलात्कार काण्डपछि कानुन नै परिवर्तन गर्न समाजबाट दबाब सिर्जना भयो, तर नेपालमा दिनदिनै छोरी चेलीहरूको अवस्था निर्भयाको जस्तै छ, तर सरकारले सुनेको नसुने झैँ गरी बसिरहेको छ र यसतर्फ सरकारको ध्यान जान जरुरी छ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।